आज हामी यहाँहरूलाई यो मधुवन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 काशीपुरमा रहेको इशान कृषि पशुपंक्षी फर्ममा यो कृषि व्यवसाय प्रवर्धन तालिम तथा सहयोग केन्द्रले कृषि प्राविधिकहरूलाई क्षमता अभिवृद्धि तालिम प्रशिक्षण भ्रमण गराएको छ।
ल सम्पूर्णलाई नमस्कार, स्वागत छ मधुवन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 काशीपुरमा।
त्यही जानकारी दिन गइरहेका छौँ, ध्यान दिएर हेरिदिनु।
आज चाहिँ हाम्रो प्रदेशको कार्यालय र स्थानीय तहसँग चाहिँ कोअर्डिनेसन गरेर यो हाम्रो चाहिँ कृषि व्यवसाय प्रवर्धन तथा सहयोग तालिम केन्द्रबाट चाहिँ यहाँ चाहिँ एउटा विज्ञ टोली 12 जिल्लाको चाहिँ प्राविधिक टिम सहितको चाहिँ टोली यहाँ आउनुभएको छ र यहाँ अहिले मधुवन नगरपालिकामा भए गरेका कृषिसँग सम्बन्धित पशुपालनसँग सम्बन्धित क्रियाकलापहरू चाहिँ अब्जर्भ गर्ने उद्देश्यले चाहिँ आउनुभएको छ र उहाँहरूसँग छोटो परिचय गर्छौँ।
12 जिल्लाको प्राविधिकहरू।
ल भाइ।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ राजा तारे। म चाहिँ एकीकृत कृषि तथा पशु विकास कार्यालय गुलरिया बर्दियामा नाप्रास पदमा कार्यरत छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम कृष्ण रिजाल, मेरो घर पाणेनी गाउँपालिका अर्घाखाँची। म कृषि ज्ञान केन्द्र अर्घाखाँची मार्फत पाणेनी गाउँपालिकामा नाप्रसको रूपमा कार्यरत छु। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम धनराज राउत, मेरो घर चाहिँ जुम्ला। म हाल कोलपुर नगरपालिका कृषि विकास शाखामा नापरसको रूपमा कार्यरत छु। धन्यवाद।
यहाँ सम्पूर्णलाई नमस्कार। मेरो नाम टिकाराम खड्का, घर चाहिँ रोल्पा। म हाल कार्यरत चाहिँ लुङ्ग्री गाउँपालिका कृषि विकास शाखामा कार्यरत छु। धन्यवाद।
यहाँ उपस्थिति सम्पूर्णमा नमस्ते। मेरो नाम हिम्मत खत्री, मेरो घर जुम्ला गुठीचौर गाउँपालिका 5, हाल कार्यरत कार्यालय लुम्बिनी सांस्कृतिक नगरपालिकाको कृषि विकास शाखामा कार्यरत छु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम दिपेन्द्र कुमार पासवान, घर चाहिँ कपिलवस्तु जिल्ला अनि कार्य चाहिँ कृषि ज्ञान केन्द्र मार्फत चाहिँ महारानी नगरपालिका वार्ड नम्बर 2। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम यज्ञबहादुर ओली, घर चाहिँ त्रिवेणी गाउँपालिका रुकुम पश्चिम, हाल चाहिँ मानदेवी गाउँपालिका प्युठानमा कृषि शाखामा कार्यरत छु।
सबैलाई नमस्कार, मेरो नाम विमल रोकाया, घर चाहिँ जुम्ला हिमा गाउँपालिका 1 र हाल चाहिँ बर्दिया गेरुवा गाउँपालिका मा कार्यरत छु।
सबैलाई नमस्कार, मेरो नाम अविन्द्र कुमार साई, घर कालीकोट। म चाहिँ कृषि ज्ञान केन्द्र पाल्पाद्वारा पूर्व खोला गाउँपालिका वडामा 6 नम्बर वडामा छु। धन्यवाद।
नमस्ते, म रामबहादुर ओली, घर चाहिँ रुकुम पश्चिम, म कार्यरत कार्यालय कृषि ज्ञान केन्द्र गुन। धन्यवाद।
सम्पूर्णलाई नमस्कार, मेरो नाम हिमाल बस्नेत, मूलतः म दार्मा गाउँपालिका 4 सल्यानबाट हाल कार्यरत चाहिँ स्वर्णनारायण गाउँपालिका वार्ड नम्बर 5 मा चाहिँ नपरास पदमा कार्यरत छु।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ अन्जु कुमारी अर्जन, घर चाहिँ नवलपरासी जिल्ला, नवलपरासी जिल्लाको रामग्राम नगरपालिकामा कार्यरत छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम निर्मला पौडेल, मेरो घर चाहिँ घोराई, हाल राप्ती गाउँपालिका दाङमा कार्यरत छु।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ निशा भट्टराई, घर बुद्धभूमि नगरपालिका कपिलवस्तु र म चाहिँ बुद्धभूमि नगरपालिका कृषि विकास शाखामा कार्यरत छु। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। मेरो नाम खिमा खड्का, मेरो घर चाहिँ दार्मा गाउँपालिका 5 सल्यान, तनसेन नगरपालिका वार्ड नम्बर 7 मा नापरास रूपमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ कृष्ण शाह, घर चाहिँ रौतहट जिल्ला विश्वनाथ नगरपालिका, कार्यरत चाहिँ कृषि ज्ञान केन्द्र मार्फत नवलपरासी जिल्लाको पालीनन्दन गाउँपालिकामा।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ प्रवीण चौधरी, घर चाहिँ मेरो दाङ। हालमा कृषि व्यवसाय प्रबन्धन सहयोग तथा तालिम केन्द्रमा अधिकृत कृषि प्राविधिक अधिकृत पदमा कार्यरत छु र आज हाम्रो प्रदेशबाट स्थानीय तहमा खटिएका कर्मचारीहरूको लागि क्षमता वृद्धि तालिम हाम्रो 2081 मङ्सिर 16 गतेदेखि 21 गतेसम्म सञ्चालित छ। यसै क्रममा आज हाम्रो तालिमको चौथो दिन र हाम्रो कर्मचारीको क्षमता वृद्धि गर्ने उद्देश्यले आज हामी अवलोकन भ्रमणमा आएका छौँ र हाम्रो यो मधुवन नगरपालिका कृषि शाखा प्रमुख एकराज ओली सरको यो एकीकृत फर्ममा भएका विभिन्न प्रविधि र एकीकृत फर्ममा भएका व्यवसाय खेतीको अवलोकन गर्न हामी आएका छौँ। पक्कै पनि हामी यस फर्मबाट धेरै ज्ञानहरू आर्जन गर्नेछौँ र सम्पूर्ण सहभागीहरूको अपेक्षाहरू पुरा हुनेछ। हवस् त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम सिर्जना घिमिरे, घर चाहिँ कपिलवस्तु, हाल कार्यरत चाहिँ कृषि ज्ञान केन्द्र रूपन्देहीमा कार्यरत छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम विपना घरती मगर, घर चाहिँ रोल्पा। म चाहिँ कृषि ज्ञान केन्द्र रोल्पा मार्फत परिवर्तन गाउँपालिका वार्ड नम्बर 6 मा कार्यरत छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम सुस्मिता थापा, घर कालीगण्डकी गाउँपालिका ६ गुल्मी, हाल कृषि ज्ञान केन्द्र मार्फत कालीगण्डकी गाउँपालिकामा कार्यरत छु। धन्यवाद।
यति नै हो। एकजनाले यसलाई सपोर्ट गरिदिनु, म यहाँ म आफ्नो परिचय दिन्छु। उहाँ छुट्नु भएछ क्या हो? ए ल, उपस्थित सम्पूर्णमा नमस्कार। म एकराज ओली, मधुवन नगरपालिका कृषि विकास शाखाको प्रमुख। आज यस हाम्रो चाहिँ लुम्बिनी प्रदेश हाम्रो चाहिँ कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र यो खजुराबाट चाहिँ पाल्नुहुने यहाँ चाहिँ 12 जिल्लाबाट चाहिँ हाम्रो प्राविधिक साथीहरू यहाँ चाहिँ आज भ्रमणको लागि र साथसाथै कर्मचारीको क्षमता अभिवृद्धि सम्बन्धी तालिममा त्यसै सिलसिलामा चाहिँ यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सर म्याडमहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु एकमुष्ट, र साथसाथै न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। वास्तवमा अब हाम्रो कर्मचारीहरूले पढ्ने कुराहरू अथवा पढेका कुराहरूलाई चाहिँ व्यवहारमा उतार्ने सिलसिलामा हामीले थुप्रै आरोह अवरोहहरू चाहिँ भोग्नु परेको हुन्छ। त्यस सिलसिलामा चाहिँ अब यस्तो तालिम भ्रमणले चाहिँ हामीलाई के गर्छ त भन्दा एक अर्कासँग परिचित गराउने र आफूसँग भएको कुराहरू ज्ञानहरू चाहिँ सेयर गर्ने अथवा आफूभन्दा माथिल्लो निकाय अथवा कुनै ठाउँमा गएर चाहिँ नयाँ नयाँ भएका गरेका चाहिँ अभ्यासहरूलाई चाहिँ प्रत्यक्ष रूपमा अवलोकन गरेर त्यहाँ भएका आफ्ना भनौँ न अस्पष्टतालाई चाहिँ त्यहाँनिर चाहिँ क्लियर गर्ने कुराहरू चाहिँ हुन्छन्। त्यस सिलसिलामा यो मधुवन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 काशीपुरमा म आफै यो मधुवन कृषि शाखाको प्रमुख भएर चाहिँ जिम्मेवारी लिँदा स्थानीय तहमा चाहिँ बसेर चाहिँ काम गर्दाखेरि थुप्रै अवसर चुनौतीहरू रहेका छन्। जस अन्तर्गत चाहिँ मैले एउटा चाहिँ आफू प्राविधिक र साथसाथै प्राविधिक भएर चाहिँ के गर्न सकिन्छ त, स्थानीय तहमा बसेर अब सेवाको सिलसिलामा के गर्न सकिन्छ त्यो कुराहरू चाहिँ यहाँनिर चाहिँ एउटा आफूले एउटा अभ्यास अपनाएर सही कृषिमा चाहिँ असल अभ्यास अपनाएर त्यसलाई चाहिँ सामाजिक सञ्जाल फेसबुक युट्युब मार्फत चाहिँ देश दुनियाँमा पुर्याउने र यहाँहरू जस्तै कृषिकर्मी साथीहरूलाई चाहिँ अझ केही गर्नुपर्छ हामी युवाहरूले अथवा चाहिँ प्राविधिकहरूले स्वदेशमै केही गर्नुपर्छ भन्ने एउटा चाहिँ प्रेरणाको लागि पनि मैले चाहिँ काम गरेको छु र आज सरहरू चाहिँ आउनुभएको छ, यहाँहरूलाई चाहिँ धन्यवाद दिँदै अब हामी चाहिँ धेरै कुराभन्दा पनि यहाँ भएका गतिविधिहरू के के छन् सर्टकटमा चाहिँ यहाँहरूले अवलोकन गर्न सक्नुहुनेछ र साथसाथै त्यहाँ केही तपाईँहरूका जिज्ञासाहरू लागेका कुराहरू चाहिँ यहाँहरूले चाहिँ सोध्न सक्नुहुनेछ। हामी त्यतातर्फ चाहिँ फिल्डतर्फ चाहिँ उन्मुख हुन्छौँ। हाम्रो यो एकीकृत टाइपको फार्म छ है, यो हजुरहरूलाई अब आउने बित्तिकै थाहा भयो होला। यो इशान कृषि पशुपंक्षी फर्म भनेर नाम छ यो इशानको। यो स्थापना 2075 सालमा चाहिँ स्थापना गरिएको हो। यो छोराको नामबाट चाहिँ हामीले नामाकरण गरेका छौँ। अब यसको चाहिँ यसको एरिया भन्नुहुन्छ भने यहाँ 1 हेक्टर जमिन छ। यो 1 हेक्टर क्षेत्रफलमा चाहिँ हामीले एकीकृत खालले चाहिँ फर्म स्थापना गरेका छौँ। अब यसमा फलफुलहरू पनि छ होइन। अब यो उष्ण प्रदेशीय उपोष्ण प्रदेशीय फलफुलहरू पनि हामीले चाहिँ लगाएका छौँ, जसमा चाहिँ आँप, लिची लगायत चाहिँ अब केरा, अब कागती लगायत चाहिँ थुप्रै कुराहरू चाहिँ छ भने अब हाम्रो सिजनल का बालीहरू जस्तै धान, गहुँ, अब बसन्ती मकै, मुङ, मास जस्ता बालीहरू त लगाउँछौँ नै र साथसाथै सिजनमा चाहिँ हुने तरकारीहरू पनि हामीले यहाँनिर उत्पादन गरेका छौँ र बिउ उत्पादनका लागि अब जस्तो सिमीहरू, राजमाहरूको बिउ उत्पादनमा पनि हामीले काम गरिरहेका हुन्छौँ। र साथसाथै हामीसँग चाहिँ अब यता भैँसी छ, उतातिर तपाईँको कुखुराहरू लोकल कुखुरा छ, खसी बोकाहरू छ र साथसाथै यताभित्र चाहिँ हामीले एउटा होम गार्डन भनेर छ नि हाम्रो घरबारी बगैँचा। पहिला पहिला हामीले करेसाबारी भनेर खुब पढ्यौँ होइन। अब होम गार्डनको अहिले पछिल्लो समयमा एकदमै सानो क्षेत्रफलमा आफूलाई चाहिने वर्षभरि जे जे चाहिने हो सबै चिज चाहिँ त्यो बनाउनु स्वयंले उत्पादन गरेर चाहिँ खान सकिन्छ भन्ने उद्देश्यले एउटा नमुना स्वरूपमा एउटा होम गार्डनको पनि हामीले कन्सेप्टमा त्यहाँ बगैँचा विस्तार गरेका छौँ, त्यो पनि हामी अवलोकन गर्न सक्छौँ। र यति भन्दै अब हामी यता फर्मतर्फ अब्जर्भ गर्नका लागि यहाँ सबैलाई आग्रह गर्छु, हामी अगाडि बढौँ है त। ल हजुरहरूले अब यसो त्यहाँनिर चाहिँ लागेका कुराहरू, देखेका कुराहरू चाहिँ केही लाग्यो? यतैबाट जाउँ क्या, आउनुहोस् त। यताबाट जाउँ। एउटा तपाईँहरूसँग छ है माइक? छ, ठिक छ। अब यो अहिले चाहिँ त्यहाँबाट हामीले डिट्याच गरेर चाहिँ यहाँ हार्डनिङ गर्नका लागि यो लिचीको बेर्नाहरू चाहिँ हामीले तयार गरिरहेको छौँ। अब यो पोली ब्यागमा छ होइन, यो चाहिँ इयर लेयरिङ। अब यो चाहिँ यो हार्डनिङ गरिरहेछौँ।
र यति बेला अब यो बिक्री पनि हुन्छ, यहाँ धेरै माग हुन्छ। अब एउटै बुट्टाबाट हामीले 100वटा भन्दा बढी बनाउन सकिन्छ। हेर्नुहोस् त, एउटैको 200-250 भन्दा तल छैन। अब तपाईँको चाहिँ 20-25 हजार आरामले कमाउन सकिन्छ एउटा बुट्टाबाट। यसलाई हामीले साउनमा गरेको, साउनको मध्यतिर गरेको, 60 दिन जति हामी रुखमै बाँच्छौँ। त्यसपछि यसलाई डिट्याच गरेर त्यहाँबाट छुट्याएर अनि यहाँ चाहिँ पोली ब्यागमा राखेका छौँ। अब यो हामीले तुरुन्तै पनि सार्न सक्छौँ यसलाई। अब फेरि सकभर यसलाई के गर्नुपर्छ भन्दाखेरि अब आउने असारतिर लगाइयो भने यसको सिजन त सदाबहार फल हो नि त यो आँप, लिची, कटहर होइन, यिनीहरू भनेको सदाबहार हो। सदाबहार लगाउने भनेको सिजन भनेको जेठ असार साउनतिर हो। त्यसले गर्दा चाहिँ हामीले यहाँनिर हार्डनिङ गरेका छौँ।
कुन जातको
यो हाम्रो साई हो। हजुर हजुर। अनि अब अगाडि एक वर्ष जति भएको छ। अब यो चाहिँ आउने जेठसम्म यसले चाहिँ 2 4 9।
9 9 वडा नम्बर 9 काशीपुर।
हजुर हजुर। यो
कहिले सर कुन महिना?
यसलाई हामीले सारेको चाहिँ जेठमा हो।
हजुर सर, जेठमा।
यो गएको जेठमा एक वर्ष पुरा हुन्छ।
हजुर। अनि योबाट लिफबाट केही यसलाई अर्को ठाउँमा उ गर्न सकिन्छ, प्रोपागेसन गर्न सकिन्छ?
मजाले यो छ नि हजुरको यो सेक्सन छ नि, यो सेक्सनबाट भाँच्नु भयो भने यसलाई अब रुटेक्सहरूमा चाहिँ यो 2 नम्बरको रुटेक्समा चाहिँ लाग्छ।
हजुर हजुर सर। हजुर सर। रोटे हर्मोन। हजुर।
अनि यो चाहिँ यसलाई तल रुटेक्स बनाएर त्यसमा चाहिँ डिपिङ गरेर अनि तपाईँहरूले चाहिँ मजाले सार्न सक्नुहुन्छ, केही गाह्रो छैन यो।
ल ल अगाडि बढौँ।
ल जाउँ अगाडि।
यहीँबाटै हो नि सर?
हजुर हजुर हजुर।
यहीँबाट।
यो प्रत्येक सेक्सन छ नि यहाँ, यो जोडिएको भाग यहीँबाट निकाल्न सक्नुहुन्छ।
हजुर।
हजुर, यताबाट नि आउन सक्नुहुन्छ। हजुर हुन्छ। यो टिमुर हेर्नु, यो पहाडको टिमुर चाहिँ यहाँ तराईमा पनि हामीले यो टिमुर यहाँ फलायो, मजाले फलाएको थियो यो।
यो थाहा छ नि, कुरिलो कुरिलो।
हजुर, यो पहाडको टिमुर यहाँ फलाएको थियो। अहिले चाहिँ अब छैन। यो हामीलाई घरमा खानालाई चाहिँ प्रशस्त हुन्छ कि है टिमुर। अब यो गोलबेडा, यो लिचीको यो हामीले त्यहाँबाट डाइरेक्ट छुट्याइसकेपछि त्यो मदर प्लान्टबाट डाइरेक्ट छुट्याइसकेपछि ल्याएर चाहिँ हामीले रोप्यौँ। त्यो हार्डनिङ गर्न राखेका छौँ। यो रोपेको, यो चाहिँ चारवटा रोपेको चारवटै गयो कि।
ए
हजुर। अनि यो चाहिँ अब यो भदौतिर हामीले चाहिँ यो टोमेटो यहाँ चाहिँ लगाएको थियौँ।
कुन जात छ?
यो चाहिँ हिमसोना भन्ने हो। यो अहिले यो यसलाई चाहिँ हजुर हाइब्रिड हो। अनि यसलाई चाहिँ हामीले चाहिँ तलको पातहरू यताउता पुनिङ गऱ्यौँ र तल मल्चिङ चाहिँ प्लास्टिकले गर्नुको सट्टामा यो चाहिँ भदौमा लगाएको।
हान्नु
अब यो चाहिँ अहिले अब तयार हुन थालेछ।
जालीमा देखाएर जालीमा।
ए त्यो उता त्यहाँ दाइकोमा हो, मेरोमा चाहिँ होइन।
ल ठिक छ, अगाडि बढौँ।
यो उखु यो मैले पनि एकजना किसानकोबाट राम्रो लागेर चाहिँ लिएर आएको। जात, यसको जात चाहिँ थाहा भएन। हजुर हजुर।
ल यो प्याजको सिड हो है, यो प्याजको बेना हो।
यो चाहिँ प्याजको नर्सरी बेड। हजुर, यो हामीले यो के अरे N53 Nashik red, यो जिन्दल कम्पनीको नासिक रेड भन्ने हो।
जात हुँदैन गरे।
अब यहाँ चाहिँ हाम्रो काउली लगाएका छौँ। यो अहिले हजुर यो चाहिँ NS 60 भन्ने हो। अब यो चाहिँ यता ब्रोकाउली पनि छ। हजुर
आउनु आउनु।
हजुर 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 1701। हजुर,
तपाईँको उहाँको खेती नै एकदम।
झर्ने त्यो हुनसक्छ, माइक्रोन्युट्रियनहरू चाहिँ डिसब्यालेन्स हुन्।
यसमा पेस्टहरू त्यो विषादीहरू तपाईँ जैविक रूपमा आफ्नै घरायसी बनाउनुहुन्छ कि बाहिरबाट लिएर आउनुहुन्छ?
होइन होइन, अहिले यसमा मैले अर्ग्यानिक छैन, यो हामी चाहिँ अहिलेसम्म चाहिँ उसमै छौँ, इनअर्ग्यानिकमै छौँ, किनभने यो कुरा चाहिँ सजिलो होला।
हजुर, इनअर्ग्यानिकै हुनुहुन्छ। हजुर, ए हस् ल।
अब यो टोमेटो यहाँ चाहिँ यो हिमसोना जातको टोमेटो हो। यो अहिले यसलाई चाहिँ हामीले ट्रेनिङ गरेर यता माथि चाहिँ पठाइरहेको छौँ।
NS 1701
आलु कुन जात छ?
यो लोकल बर्दियाली स्थानीय आलु, हजुर, यसले थारू आलु भनेर पनि सुन्न सक्नुभयो होला। हजुर हजुर अलि अलि अगाडि जानुभयो भने सजिलो होला साथीहरूलाई। हजुर हजुर, थारू आलु अहिले बर्दियाली स्थानीय आलु पनि भन्ने चलन छ र साथसाथै यहाँको हाम्रो टिपिकल एकदमै थारू आलु भनेपछि धेरै फेमस छ।
बर्दिया रैथाने आलु।
हजुर,
थारू आलु है।
यो चाहिँ बन्दाको जात भाइले लिएर आएको, यो मलाई चाहिँ ठ्याक्कै थाहा भएन है अहिले। हजुर, अब यो सिड प्रोडक्सन हो, यो आलुको चाहिँ लोकल जात हो। यसमा चाहिँ हामीले यो मलाई बडो इन्ट्रेस्टिङ लाग्यो कि हामीले चाहिँ के गर्यौँ भने रैथाने चिजहरू चाहिँ खानालाई मिठो होइन, तपाईँको चाहिँ लामो समयसम्म टिक्ने, अब डडुवा कम लाग्ने, अब यावत छ नि त यसको गुणहरू। यो भण्डारण चाहिँ इजिली गर्न सकिने, अब दानाको आकार पनि सबै कुराहरूले उपयुक्त भएको भएर यसलाई चाहिँ हामीले अलिकति प्रवर्धन गर्नुपर्छ कि। अब यहाँ चौधरी समुदायले खास यसलाई संरक्षण गर्नुभएको थियो, अब अहिले उहाँहरूले पनि छोड्नुभयो। अब त्यसले गर्दा कहिले कहिले त यसलाई संरक्षण गर्नु पर्यो, यसको चाहिँ बारेमा बोल्नु पर्यो। त्यो भएर चाहिँ 2078 सालमा मैले 5 किलो ल्याएर, सुरुमा 5 किलो ल्याएर 10वटा ड्याङमा लगाएँ। लगाउँदाखेरि चाहिँ मलाई के लाग्यो भने 5 किलोबाट 105 केजी मैले निकालेँ कि, अनि मलाई एकदमै 1 केजीबाट 21 केजी निस्क्यो नि त। र अहिले हामीले जस्तै कार्डिनल, जनकदेव अरू अरू जात लगाउँदाखेरि मुस्किलले 10-12 केजीभन्दा बढी निस्किँदैन। अनि त्यसपछि अब यसलाई रोग किरा पनि कम लाग्ने, अब यसको पोस्ट हार्भेस्ट आयु पनि राम्रो भएको, त्यसले गर्दा चाहिँ अनि यसलाई हामीले अलिकति त्यहीबाट 5 केजीबाट बिउको लागि चाहिँ हामीले कोल्ड स्टोरमा राख्यौँ।
दिदी
त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ अनि 1 कट्ठा 2 कट्ठा गर्दै अहिले त हामीले यहाँ लगभग त्यही यो सबै गरेर चाहिँ हामीसँग 7 कट्ठा जतिमा छ यो।
यो बिउको रूपमा मात्रै उत्पादन गर्दै हुनुहुन्छ हजुरले?
यो बिउको रूपमा उत्पादन गरेका छौँ। अब यसलाई चाहिँ हामीले बिउ धेरै माग्छ। गत साल मलाई 100 क्विन्टल बिउ दिनु पर्यो भन्ने थियो।
त्यही सोध्न खोजेको मैले, कतिको खपत भइरहेछ भन्नु।
बिउ त एकदम इजिली तपाईँको खपत भइरहेछ।
ए
अनि खैन पनि तपाईँको अर्को आलु 25 रुपियाँ केजी हुँदा यो चाहिँ 40 रुपियाँ 45 रुपियाँ जान्छ। त्यसले गर्दा यो फेरि के छ भने अलिकति कार्डिनल अरू जनकदेवहरूभन्दा अलिक कम फल्छ। जस्तै ऊ चाहिँ 8 क्विन्टल 9 क्विन्टल फल्छ भने यो चाहिँ 6 क्विन्टलसम्म चाहिँ फलेको छ यहाँ। अनि मूल्यको हिसाबले पनि बढी भयो, अनि त्यसपछि टेस्टी भयो, अनि स्वादिष्ट छ।
खानको हिसाबमा पनि स्वादिष्ट छ।
त्यसले गर्दा यसलाई चाहिँ अहिले हामी गोडमेलमा लागेका छौँ।
यसको बिउ पछि कोल्ड स्टोरमा भण्डारण गर्नुहुन्छ।
यसको कोल्ड स्टोरमा पठाउँछौँ हामी, यहाँ घरमा पनि राख्न सकिँदो रहेछ यसलाई। ल, यतातिर राजमाको बिउ उत्पादन छ। अब यो प्याज एउटा चाहिँ हामी अघि उठेको बेड बनायौँ कि, दुई तरिकाले हामी एउटा रिच बेड भन्ने छ होइन, उठेको बेड, अनि अर्को चाहिँ तपाईँको दबेको बेड छ।
दबेको बेड।
अब यसलाई चाहिँ छरुवा विधिबाट चाहिँ हामीले बिउ छर्यौँ, त्यसमा चाहिँ लाइन लाइन रोप्यौँ। अनि रोप्दाखेरि चाहिँ यो अलि के हुँदो रहेछ भने सजिलो छर्न सजिलो, सबैले गर्न सकिने, त्यो अलिकति लेबर बढी लाग्दो रहेछ कि। यो चाहिँ हामी छरुवा विधिबाट गरेका छौँ।
जात चाहिँ एउटै हो।
जात एउटै हो, जात एकै यो म गरेको छु, यसमा अर्ग्यानिक छैन हामीसँग, मैले सुरुमै भनेको छु।
रासायनिक मल प्रयोग गर्नुहुन्छ
अब यत्रो यो व्यवसाय गर्ने भएपछि त्यो अर्ग्यानिकले अलि ए होइन गरेका छौँ हामीले, डिएपी युरिया सबै प्रयोग गरेका छौँ।
होइन? प्याज
अनि यो PDR 14 जातको राजमा हो, अहिले बिउ उत्पादन छ यो। हजुर हजुर, यो एकदमै धेरै डिमान्ड छ नि त यसको, PDR 14।
PDR।
PDR 14 हामीले ब्रिडर सिड चाहिँ ऊबाटै ल्याएका हौँ, के अरे हाम्रो कोसेबाली छ नि, कोसेबाली अनुसन्धानबाट ल्याएका हौँ।
ए कोसीबाली अनुसन्धान केन्द्र खजुरा बाँके।
त्यसले गर्दा यो चाहिँ अब यो आज 11 दिन भयो नर्सरी राखेको, हामीले 12 घन्टा के 24 घन्टा भिजायौँ बिउलाई, अनि ल 36 घन्टा जति यसलाई चाहिँ त्यो जर्मिनेसन बनाउनका लागि, टुसाउनका लागि एउटा सुतीको कपडाको टालोमा राखेर यो अङ्कुर आएपछि बल्ल यसलाई चाहिँ हामी छरेका हौँ। यो अहिले 8 दिन भयो नर्सरीमा राखेको, 3 दिन जति त हामीलाई त्यो भिजाएर त्यो निकाल्न लाग्छ। अब प्राविधिक रूपमा यो यहाँलाई सबै कुरा थाहा भएको हो, जस्तो अब म पनि तपाईँहरू जस्तै भएको भएर अब मैले चाहिँ प्र्याक्टिकली रूपमा उतारेर देश दुनियाँमा यसरी गर्न सकिन्छ भनेर चाहिँ बनाइरहेको छु। अब हजुरहरूले पनि यो फर्म हेरिसकेपछि, मेरो काम हेरिसकेपछि एउटा प्राविधिकले अफिस पनि गर्ने, यहाँ पनि यति गर्दाखेरि गर्न सकिन्छ भने हामीले पनि गर्न सकिन्छ भने तपाईँहरूलाई पनि एउटा मोटिभेसन हुन्छ नि त, त्यो उद्देश्यले पनि हो।
हो।
अवलोकन भ्रमणले प्रेरणाको स्रोत।
हजुर, अनि यतातिर अब यो राजमा अहिले फ्लावरिङ स्टेजमा छ है। हजुर, यो अरू जात फरक हो, यो यति चाहिँ यो जात फरक हो। यसलाई के हुँदो रहेछ भने यो लगाएको टाइम एउटै थियो, होइन, यो कालो खालको राजमा छ, एकदमै धेरै फल्ने। योमा के भयो भने पानीको मात्रा चाहिँ हामीले त्यसमा सेम दिएका हौँ, यो चाहिँ यसले पानी सुहाउँदो रहन्छ क्या। यो पहिला यो त्योभन्दा राम्रो थियो। यो हाम्रो यो पहाडतिरबाट ल्याएको जात हो, यो चाहिँ लोकलै हो होइन। हजुर हजुर हजुर, यो कालो दाना हुन्छ, कालो दाना, हजुर धेरै फल्छ के, हजुर
ल अब क्यामेरा ल्याउनु।
धेरै फल्छ
यता केराउ पनि लगाउनु भएको छ उहाँले, हेर्नुहोस् केराउ पनि लगाउनु भएको छ उहाँले। सकेसम्म प्रति एकै क्षेत्रमा धेरै उत्पादन सकेसम्म जे भए पनि
हो। हाम्रो चाहिँ यहाँ के छ भन्ने उद्देश्य के छ भन्नुहुन्छ भने प्रति एकाइ क्षेत्रफलमा हामीले बढीभन्दा बढी वर्षमा चाहिँ कसरी आम्दानी लिने भन्ने छ अहिले। अब भोलिका दिनमा अर्ग्यानिकमा जाउँला अथवा चाहिँ त्यसलाई चाहिँ अर्ग्यानिकमय बनाउँला, त्यो आफ्नो ठाउँमा छ। मैले अहिले चाहिँ भन्न खोजेको नि हाम्रो कृषि चाहिँ के भयो भन्दाखेरि व्यवसायमुखी भएन। हामीले प्रति एकाइ क्षेत्रफलबाट बढी म्याक्सिमम् प्रफिट लिने भन्ने हो नि त अहिलेको। अब पहिलो कुरा त हामी सबैले चाहिँ अब देशको जनसङ्ख्यालाई पुर्याउने भन्ने कुरा आयो, त्यसपछि बल्ल पुगेसम्म हामी अर्ग्यानिक पनि जाने भन्ने कुरा छ। त्यसले गर्दा चाहिँ हामीले के भन्छौँ भने हामीले बर्खामा यहाँ चाहिँ छोटो अवधिको धान लगाउँछौँ कि धानका जातहरू पनि हामीले चुज गर्दाखेरि 110 120 दिनमा पाक्ने जातहरू लगाउँछौँ। अनि त्यो धानको जातहरूमा जस्तो राधा चार हाम्रो चाहिँ यहाँको एकदमै प्रख्यात जात छ होइन। त्यस्तै अब अहिले अरू जातहरू पनि विकास भएका छन्, अब बहुगुणी अब अलिकति लामो छ। ती जातहरू चाहिँ धान निकालिसकेपछि हामीले यसमा पहिला पहिला के गर्थ्यौँ भन्दा हिउँदे बालीमा अलिक डाइभर्सिफाई बढी हुन्छ। हेर्नु बर्खेमा चाहिँ अब सबैको धान मात्रै हुन्छ भने अब हिउँदमा तपाईँले डाइभर्सिफिकेसन बढी हुन्छ। अब व्यक्तिले आलु पनि लाउँछ, लसुन पनि लाउँछ, प्याज पनि लाउँछ, राजमा पनि लाउँछ, सिमी पनि लाउँछ होइन, सबै कुराहरू लाउने भएको हुनाले डाइभर्सिटी बढी हुन्छ। त्यसले गर्दा चाहिँ अब यसलाई हामीले के गर्न खोजेको भने कमसेकम धानबाट चाहिँ प्रफिट छैन। धानमा त लगभग 80-85% लागत छ नि त। अब यो धानको प्रफिटलाई चाहिँ हामीले के गर्ने त भन्दा तोरी लगाउने, तोरी मात्रै लगाउने के होइन। यसमा व्यवस्थापन गर्न सजिलो हुन्छ, अब भोलि मलजल हाल्न सजिलो हुन्छ, भोलि हार्भेस्टिङको कुराहरू गर्न पनि सजिलो हुन्छ नि त तोरीमा। अनि अब मसुरो पनि लगाउनु भयो भने त मेसिनले हार्भेस्ट गर्न मिल्दैन। त्यस कारणले चाहिँ अब यो तोरी निकालिसकेपछि हामीले यसमा बसन्ती मकै लगाउँछौँ। अब यो राजमा पनि तयार हुन्छ हेर्नुहोस्। हामी यो अब फेरि हामी यहाँ बसन्ती मकैमा पनि हामी पपकर्न गर्छौँ, बेबी कर्न गर्छौँ, स्विट कर्न गर्छौँ, जो अलिकति हाइली डिमान्डेड छ, अलिकति बढी मूल्य जान्छ, त्यस्ता बालीहरूलाई चाहिँ हामीले के गरिरहेका छौँ, पछिल्लो समयमा खेती गरिरहेका छौँ।
यो प्लटमा उहाँले पुरै बसन्ती मकै खेती गर्नुहुन्छ, स्विटकर्न गर्नुहुन्छ।
यो गर्न सकिन्छ यो ठाउँमा भनेर।
ठेगाना
यस्तो छ। लागत चाहिँ धानमा लागत चाहिँ साह्रै निराशाजनक छ है, 85% सम्म गयो।
मधुबन 9, मधुबन नगरपालिका 9,
मकैमा चाहिँ ल 45% 50% सम्म देखिया छ।
मधुबन नगरपालिका 9,
अब अरू बालीहरूमा तोरीहरूमा यिनीहरूमा चाहिँ ल 35 30-35% देखिन्छ मसुरोहरूमा।
काशीपुर।
तर अब यो सबभन्दा बढी चाहिँ धानमै छ कि कुनै प्रफिट नै छैन भन्दा पनि हुन्छ अहिले।
हजुर, एक राज ओली, एक राज ओली,
अब फेरि हाम्रो देशमा अब खाद्य सुरक्षाको लागि अब धान नभए पनि हुँदैन होइन, हरेक कल्चरली रूपमा अब होइन, अब पोषणको हिसाबले सबै हिसाबले चाहिँ चाहिन्छ। अब त हामीले गहुँ पनि अब यो गहुँ पनि लगाएको छौँ अब घर फर्मलाई अब आवश्यक पर्ने होइन। यो हजुरलाई अब थोरै अब प्राविधिक कुरा त अब सबैलाई जानकारी होला। अब गहुँ छरेको हामीले करिब करिब अब हामीले 20 दिनमा पहिलो सिँचाइ गर्नुपर्छ। त्यो सिआरआई स्टेज मुकुट जरा निकाल्ने अवस्था भन्छ। यो हामीले सिँचाइ गरिसकेका छौँ। अब यो सिआरआई जरा हेरौँ न कस्तो हुन्छ होइन।
एक राज ओली।
क्राउन रुट
यो चाहिँ जरा हेर्नु यहाँ छोड्न थालेछ पानी सिँचाइ गरेपछि एक हप्ता भयो हामीले सिँचाइ गरेको। अब ठ्याक्कै 20 दिनमा गरेका थियौँ, अहिले लगभग 27 दिन जतिको भयो। अब यो जरा सँगसँगै यसको के हुन्छ भने जति यसले जरा छोड्दै जान्छ त्यति बढी गाँच पनि यता छोड्दैछ। हेर्नुहोस्, पहिला सुरुमा एउटा थियो, 1 2 3 4 5वटा पुगिसकेको छ। अब यो चाहिँ 20-27 दिनको भयो। हामीले यसमा फर्स्ट डोज अफ नाइट्रोजन पनि हामीले स्प्लिटिङ गरिसकेका छौँ होइन, टप ड्रेसिङ गरिसकेका छौँ। प्रति कट्ठा चाहिँ तपाईँको 2 केजीको दरले। अब सुरुमा हामीले गहुँ छर्ने बेला चाहिँ 2.5 केजी युरिया गऱ्यौँ। अब बाँकी 2 केजी हामी फेरि एकचोटि सिँचाइ दिन्छौँ। त्यसपछि हामी लगभग 45-50 दिनमा चाहिँ दोस्रो चोटि चाहिँ यो हाम्रो गौतम हजुर यसरी चाहिँ दिएका छौँ।
कुन जातको?
अब यो कुराहरू चाहिँ मैले फेरि किसानहरूलाई सिजन अनुसारको
सर अनि अहिले त अब गाउँको जातहरू धेरै उत्पादकत्व भएको जातहरू पनि छ नि त।
हजुर हजुर
गौतम त झन्डै 3.4 4 4 मेट्रिक टन प्रति हेक्टर उत्पादन छ।
छ।
हजुरले यही चाहिँ जात छाप्नुको कारण चाहिँ केही छ, फरक केही छ कि?
त्यो यस्तो हुँदो रहेछ, यो उत्पादकत्व मात्रै हेर्दो रहेछ कि मान्छेहरूले, टेस्ट पनि हेर्दो रहेछ होइन, त्यसको चाहिँ त्यो सबै कुरा हेर्दो रहेछ। त्यसले गर्दा चाहिँ अब किसानहरूले चाहिँ अहिले के छ भन्दाखेरि भेराइटी त अब बढी फल्ने नै चाहियो इकोनोमिक हिसाबले, घरमा खाने भएको हुनाले मान्छेहरूले चाहिँ अलिक स्वादको हिसाबले अलिक दाना पनि यसको मोटो भएको।
ए त्यो त अहिले त नयाँ नयाँ जातहरू जिङ्के, डोर्लो 2020 यस्तो जातहरू विकसित भएको छ नि त।
हजुर हजुर, हो विजय पनि छ, हामीले विजय योभन्दा पहिला विजय पनि लगाएको थियौँ। अहिले अब गत साल हामीले बिउ लिएका हौँ होइन, फेरि 2 वर्ष यो लगाउँछौँ, फेरि अर्को लगाउँछौँ। जस्तै अहिले ऊ भाइले भने जस्तै अब यो बालगङ्गा भन्ने छ होइन, एनएल 971, अब थुप्रै जातहरू चाहिँ अहिले अब जिङ्क गाउँ भनेर चाहिँ आएका छन्, थुप्रै जातहरू चाहिँ आइसकेका छन् नि त।
900 त हो।
त्यसले गर्दा चाहिँ नयाँ नयाँ जातहरू हामीले यसमा प्रयोग गरिरहेका हुन्छौँ।
ल।
यो तोरी हामीले अहिले अलिकति यसमा तोरी यो सुर्खेत लोकल हो, यो तोरी मात्रै लगाएको छौँ हामीले। थोरै यसमा चाहिँ अलिकति बाक्लो भएछ, त्यसले गर्दा चाहिँ त्यति ठुलो बोट हालेन। तर अब यो तोरी लगाएको कार्तिक 1 गते हो, यो चाहिँ फ्लावरिङ टाइम सकिसकेको छ। अब यसको कोसामा अब दाना पस्ने अवस्थामा छ भनौँ न, दाना छिप्पिने अवस्थामा छ।
प्लट मिलेको हो त होइन।
यो राजमा चाहिँ हामीले असोजको 29 गते, हजुर यो चाहिँ आज लगभग 50 दिनको भएको छ।
बोक्रा
होइन होइन,
ल आउनुहोस् है, यता देखाइदिनु होला। यो सिमल तौल भन्ने हो कि हजुरहरूले कतिको अब कोर्समा त थिएन, यो कासेबा भनेर इन्टरनेटमा सर्च गर्नु होला, CASSAVA कासेबा भनेर हान्नु होला।
सिमल तरुल
यो चाहिँ बोलिभिया अफ्रिकातिर अथवा चाहिँ वेस्ट इन्डिजतिर त्यो यसको बढी खेती गर्छ। योबाट साबुदाना बन्छ नि, जो हामीले पूजाहरूमा अनि यसको चाहिँ उयोहरू बनाएर खाने चलन छ। यसको थुप्रै चिजहरू बन्छ। अनि यो चाहिँ यहाँ यसरी फल्छ क्या, हेर्नुहोस् यी तल यस्तो गन्जी जस्तै हुन्छ, ठुल्ठुलो पनि हुन्छ। यो चाहिँ एउटैबाट मैले 10 केजीसम्म निकालेँ अस्ति। अब यो यसमा चाहिँ यो तरुलै हो कि, यो दुई किसिमको बोक्रा हुन्छ, एउटा बाहिरको इपिकार्प भन्छ अनि यो मेजोकार्प। अनि यो चाहिँ तपाईँको यदि ग्यास्ट्रिक कब्जियतहरू छ नि, अहिले मान्छेहरूमा बढी जस्तो कब्जियतको समस्या छ, मैदा आटा पिठाको चाहिँ हामी रोटीहरू खान्छौँ होइन, खानाहरू खान्छौँ, त्यसले गर्दा चाहिँ अब लेसिलो चिजले चाहिँ हाम्रो आन्द्रामा उ गराएको लेयर बनाएको हुन्छ। अब यो हामीले धोएर यसको यो बाहिरको बोक्रा निकालेर यो पहेँलो बोक्रासहित उछानेर खाँदा हल्का तितोपना हुन्छ। यो दुई तिनचोटि उछानेर खाने हो भने डायरिया बनाउँछ कि यसले। त्यो डायरिया बनाउनुको अर्थ के हो भने यसले काम गर्यो, यो आन्द्रामा भएको टाँसिएका चिजहरूलाई चाहिँ वास आउट गर्छ। अनि त्यसरी खानुभयो कब्जियत हुनेहरूलाई। अब कब्जियत धेरै भयो भने पाइल्स साइल्स हुन्छ नि त, त्यसले गर्दा यो चाहिँ औषधि पनि हो। यसमा सुगरको मात्रा एकदम कम छ। अब भात खाँदाखेरि चाहिँ 60-65% चाहिँ कार्बोहाइड्रेट पाइन्छ भने यसमा 25-30% मात्रै पाइन्छ। एकदमै खानालाई पनि मिठो अनि एकदम छिटो पाक्छ यो। तपाईँको उसान्नु पऱ्यो भने 2 सिटी लगाउनु भयो कुकरमा भने, हजुर हजुर एकदम स्विट पोट्याटो भन्यो भने भयो त्यस्तै हुन्छ, तर यो गुलियो हुँदैन।
स्विट पोटेटो जस्तै
यसलाई चाहिँ सिमल तौल भनेर भन्छ। अनि यसको फेरि मैले यसको प्रोपागेसन चाहिँ यो माथि अब हामीले खोल्नु पऱ्यो भने यो माथि त्यो भागलाई निकाल्छौँ अनि यसलाई कटिङ बनाउँछौँ हामीले, लौ लौ 20-25 सेन्टिमिटरको कटिङ बनाउँछौँ।
कोट्पाको छैन, यहाँबाट काट्यो भने भइहाल्छ।
अनि यसलाई हजुर हजुर यसलाई लगाउँदाखेरि फेरि के गर्नु पऱ्यो भन्दा अब जमिन जोत्ने, त्यसपछि अझ यस्तो ड्याङहरू जस्तो आलुको जस्तो बनाउने, अनि यसलाई छट्के तरिकाले लाउने। हेर्नु लाउँदाखेरि पनि सलान्टिङ लगाएको छ नि त, हजुर हजुर। अनि सलान्टिङ रोप्ने, यो रोप्ने चाहिँ फेरि अब यो माघ फागुनदेखि लिएर तपाईँको चाहिँ चैत वैशाखसम्म रोप्न सकिन्छ। अनि लगाएको 7-8 महिनामा चाहिँ यो तयार हुन्छ। एकदमै यो अहिले चाहिँ यो जङ्गली जनावरले पनि नखाने के, यसलाई बँदेलहरू अब बाँदरहरू जहाँ छन् नि त्यस्तो ठाउँमा चाहिँ यस्तो वैकल्पिक बालीहरू चाहिँ लगाउनुपर्छ। अनि यो बजारमा धेरै महँगो छ, 100 रुपियाँ केजी छ फुटकर। अब एउटै बुट्टामा 10 केजी फल्यो भने त तपाईँ 1000 रुपियाँको भयो नि त, 1000 रुपियाँको तौल भयो। अनि यसको पनि कटिङ बिक्री हुन्छ, एउटैको हामीले 30 रुपियाँ पर्छ यो एक बुट्टाको। उसको मैले अस्ति हजुर 50,000को बिक्री गरेँ, उता कर्णाली प्रदेशमा गयो, मेरो सुर्खेतमा बड्डीचौरमा हाम्रो त्यो बड्डीचौर स्कुलमा चाहिँ त्यहाँ नारायण सिग्देलले लिएर जानुभयो, अनि पोखरा पठाएँ मैले होइन।
धेरै बिक्री गर्नु।
यो अब यहाँबाट प्रसार भइरहेछ। पूर्वमा त छ यो सिमल तौलहरू, यतातिर चाहिँ खासै छैन।
यसमा एउटा अन्जिर है,
हो अन्जिर हो यो फिग। यो अन्जिर तपाईँहरूले अब यो अहिले फल्ने सिजन होइन, यहाँ फल चाहिँ अलिअलि होला यहाँनिर।
ए लागिरहेको छ।
यो चाहिँ के भन्नुहुन्छ भने पहाडतिर तपाईँहरूको के के भन्दो रहेछ यसलाई, बेरु पनि भन्दो रहेछ, तर यो ठ्याक्कै त्यो बेरु चाहिँ होइन।
बेरो पनि
अब यसको के हुन्छ भने बेरी टाइपको सिड हुन्छ क्या, बेरी भनेको सानो सानो बीजहरू हुन्छ। यो अझै पाकेको छैन, यो पाक्यो भने एकदम पुरै केस्राहरू चाहिँ सोइलिङ भएको जस्तो हुन्छ। अनि यो खास के छ भने जब हामी बिरामीहरू हुन्छ नि, बिरामी भएर लामो समय मान्छे इनर्जी लेस हुन्छ, उठ्न सकिरहेको हुन्न नि, प्रत्येक दिन चाहिँ तपाईँले यसको सुकुटी पाउँछ क्या, किसमिस जस्तो।
इम्युनिटी पावर बढाउँछ। हजुर,
यसलाई चाहिँ तपाईँको दुईटालाई साँझ भिजाइदिने, बिहान चाहिँ त्यसलाई हजुर, अनि त्यसलाई चाहिँ तपाईँको बिहान उठेर त्यसको पानी र त्यो सहित खानुभयो भने यो एक हप्तासम्म खाँदाखेरि त्यो एकदम इनर्जी चाहिँ लेभल बढाइदिन्छ कि यसले।
माला जसरी राखेको हुन्छ नि।
त्यसले गर्दा यो फ्रेस फ्रुटको रूपमा पनि खान सकिन्छ। यो जङ्गली हो अब यसलाई चाहिँ, तर यो डोमेस्टिकेट भइसकेको छ यो।
अब यसलाई व्यावसायिक तरिकाले
हजुर। अनि यतातिर यो होम गार्डन भएको हुनाले अहिले एउटा चुनौती के छ भन्नुहुन्छ भने सानो जग्गामा हामीले सबै चिजहरू चाहिँ उत्पादन गर्न अलि असम्भव हुन्छ। यहाँ हामीले के गरेका छौँ भने बाउन्ड्रीभन्दा भित्र डाले घाँस लगाएका छौँ। हेर्नुहोस् अब यो बोकाहरू, यो एउटा हामीसँग लोकल बाख्रा छ, यसैको हो कि अस्ति भदौ 8 गते बिहाको, यो 20 केजी पुगेको छ, 3 महिना भयो। यो 19 केजी छ, यो अलिक सानो भयो, यो 3टा भएपछि दुधहरू चाहिँ समान हिसाबले नगर्ने, यो लोकलै हुन्।
घरमा फार्ममा ज्यादा हुन्छ
अनि बोका चाहिँ हाम्रो चाहिँ यो राजस्थानी क्रस हो।
कब्जियत।
गर्दाखेरि चाहिँ अब वर्षमा यो 50-52 केजी पुग्छन् कि खसीहरू। अब यसलाई हामीले फेरि अब पोषणको हिसाबले सबै अब डाले घाँसदेखि लिएर अब यो भटमासको चाहिँ उजुहरू सबै खुवाउँछौँ। अनि यतातिर फेरि हाम्रो जस्तै अब यो अहिले किचन गार्डन र होम गार्डनहरूमा के के फरक छ, मैले थोरै कुराहरू चाहिँ राख्छु कि। जस्तै अब किचन गार्डन त अब सबैले हामीले घरको पूर्व पश्चिम दक्षिण उत्तर बचेको जमिनमा, सानो जमिनमा आफ्नो परिवारलाई वर्षभरि चाहिने भनौँ न तरकारीहरू लगाउने क्षेत्रलाई भन्छौँ।
मैले अघि भने मलाई बोल्दो रहेछ भन्थ्यो।
तर यो होम गार्डन कस्तो कन्सेप्ट हो भन्नुहुन्छ भने किचन गार्डन भन्दा एडभान्स रूप हो कि। अब एउटा घरको लागि त तरकारी मात्रै त आवश्यकता पर्दैन नि, माछा मासु पनि आवश्यकता पर्छ, फलफुल पनि आवश्यकता पर्छ, तरकारी पनि आवश्यकता पर्छ, जडीबुटी पनि आवश्यकता पर्छ। अनि त्यसपछि आएर चाहिँ अब माछा पनि पाल्न सकिन्छ सानो पोन्ड बनाएर। अनि हामीले हेर्नुहोस् त यहाँ छेउको लाइनमा घाँस रोपेका छौँ, त्यो बाख्रालाई हुने भयो। अनि त्योभन्दा चाहिँ तपाईँको यताभित्र अमलाहरू रोपेका छौँ, अब जडीबुटी भयो त्यो होइन। अब त्यसपछि आएर यता लोकल केराहरू रोपेका छौँ होइन। अब यो मल्टिलेयर भन्छ नि, तह तहगत फार्मिङ के, हाम्रो पैसा हेर्नु न माथि पनि फलिरहेछ, बिचमा पनि फलिरहेछ, यहाँ जमिनभन्दा माथि पनि फलिरहेछ, अन्डरग्राउन्ड पनि फलिरहेछ, सिमल अन्डरग्राउन्ड फल्यो होइन। त्यसले गर्दा चाहिँ मल्टी टायर्स फार्मिङ भन्छ कि। अब हेर्नु यो माथि लहरामा पनि फलिरहेछ, हावामा पैसा फलिरहेछ नि त, सबै हिसाबले हामीले यो गरेको। अब यो वर्षमा यति दुई कट्ठाबाट हामीले भनौँ न खसी बोका बेचिन्छ 35-40 हजारको, कुखुरा बेचिन्छ तपाईँको एक लाख जतिको। अब फलफुल यो केरा मात्रै हामीले 25-30 हजारको केरा मात्रै बेच्छौँ आफूले खाएर होइन। त्यसपछि आएर चाहिँ आफूलाई चाहिने सबै चिजहरू चाहिँ यहीँ उपलब्ध भयो नि त। त्यसले गर्दा यो के भयो भने सस्टेनेबिलिटी भयो कि हाम्रो जीवनको लागि तपाईँको माछा पनि खोज्नु परेन, मासु पनि खोज्नु परेन होइन, फलफुल पनि खोज्नु परेन, जडीबुटी इभन यहाँ कपुर लगाएको छु मैले होइन, अमला छ हामीसँग होइन, ऊ कागती छ। अब यो बेसार तपाईँको चाहिँ अब यो पनि औषधि नै हो होइन, तपाईँको चाहिँ यता पिरालु भयो। अब सबै कुराहरू चाहिँ अब टिम्बरहरूको रूपमा चाहिँ अलिअलि त्यहाँ मलेसियन सालहरू काठहरू पनि लगाएको छु, खसी बोकाको लागि घाँस पनि भयो। त्यसले गर्दा चाहिँ यो फार्मिङ सिस्टम हामीले गर्न सक्यौँ भने एटलिस्ट हामीले तरकारी र तपाईँको फलफुलहरू विषादी रहित खान सक्यो भने विषादीबाट हामी धेरै बच्छौँ। किनभने अन्न बाली अरू अरू बालीमा राखेको विषादी त घाम पानीले चाहिँ धेरै त्यसलाई कमजोर बनाइसकेको हुन्छ। तरकारीहरूमा त के हुन्छ भने आज विषादी हानेर मान्छेले चाहिँ वेटिङ पिरियड नअपनाएर चाहिँ तुरुन्तका तुरुन्तै बेच्न सक्छ। त्यसले गर्दा यस्ता चिजहरू चाहिँ हामीले आफै उत्पादन गर्न सक्यो भने हामी चाहिँ अर्ग्यानिक खान सक्छौँ, हामी चाहिँ विष विषादी कम प्रयोग हुन सक्छ। यो कन्सेप्टमा चाहिँ यसलाई दुई कट्ठालाई पुरै डिमार्केसन गरेर यहाँ कुनै फर्टिलाइजर यहाँ चाहिँ मैले फेरि रासायनिक विष विषादी केही पनि हाल्दिनँ, सबै जे छ यो अर्ग्यानिक छ। अनि यतातिर अब सबै कुरा हेर्न बेसार पनि कस्तो राम्रो फलिरहेको छ कि, अब खन्ने बेला हुन लाग्यो, कि बाहिरै देखिरहेछ। ल अनि सर यति घुमेर अब निस्कौँ होइन, अब फेरि हजुरहरूलाई पनि हतार होला। हजुर हजुर
गएर आइसक्यो।
हजुर। ए यो अब यो अदुवा होइन, साइडमा अदुवा छ, यो कपुर धुप बनाउँछ नि, यसको पत्ता सुन्नुहोस् त।
यसो होइन पुरै उसको दुधमा। यो नास्पति, यहाँ नास्पति पनि राम्रो फल्छ। यहाँ मैले ल एउटा बुटा छ, 1-1.5 क्विन्टल फल्छ क्या सर। हजुर, कागती हेर्नुहोस् यस्तो फलिरहेको छ। यो पाकिस्तानी सुन कागती हो, यो कमकुट भन्छ यसको भेराइटी, यो पाकिस्तानी कागती भनेर भन्छ है। यसमा प्रशस्त मात्रामा रसहरू चाहिँ छ, बहुत छ यसमा। अब हेर्नु न, मैले छाया थाहा हुन्छ, यति नरम छ फेरि यसको अलिकति पोस्ट हार्भेस्ट साइज चाहिँ कम छ। हेर्नुहोस्, यसलाई लामो समयसम्म भण्डारण गर्न सकिँदैन, किनभने यो यस्तो कागती अब मार्केटमा जस्तो बेच्नु पऱ्यो भने त गर्मीमा 10 दिन 15 दिन पनि रहन्छ नि। यो 2-4 दिनमा एक हप्ताभित्र हामीले प्रयोग गरिसक्नुपर्छ है। यो चाहिँ प्रशस्त रस भएको सुन कागती। यो लगाएको फेरि लगाएको एक वर्षमै फल्ने, यो पाकिस्तानबाट ल्याएको भएर यहाँ हाम्रो माया नर्सरी भन्ने छ, त्यहाँ पाउँछ त्यसको बेर्ना। अलि अगाडि जानुभयो भने त्यहाँ।
ल उतै माया नर्सरी है।
हजुर हजुर,
नपुग्नु है।
ठिक छ। अब एक डेढ दुईवटा खाए पनि केही भएन। ए अब यहाँ चाहिँ हजुर हजुर, यो खोर पनि मैले मल्टिपर्पजको लागि हिसाबले बनाएको।
के भन्नु?
जस्तै हामी के गर्छौँ भने कृषिमा एउटा चाहिँ के छ भने पशुपालन कृषि गर्दाखेरि हामीले फिक्स कस्टमा धेरै जग्गा किन्ने, घर ठुल्ठुलो पक्की बनाउने, त्यसले गर्दा चाहिँ अब बाख्रा पाल्न खोजिरहेको हुन्छ, 17-18 लाखको घर बनाइदिन्छ। अनि उसले चाहिँ रनिङ कस्टमा चाहिँ अथवा भेराइटी राम्रो छान्नमा, जातहरू राम्रो छान्नमा, घाँसमा पोषणमा ध्यान दिँदैन कि, त्यसले गर्दा हाम्रो बिजनेस डुबिरहेछ। त्यसले गर्दा मैले यो खोर बनाउँदा जम्मा 2.5 लाखको संरचना हो कि यत्रो खोरलाई। अब यहाँ सबै यो ब्लकहरू प्रयोग भएको छ, यो जालीहरू प्रयोग भएको छ, टिनहरू भएको छ। यो भोलि भैँसी पाल्न पनि सकियो कि, यो व्यवसाय म सकेन कुखुरा भने अब यसमा चाहिँ तिनवटा खण्डमा छ, ट्याक्क भैँसी पाल्न सकियो। अथवा ठुलो फर्म छ, भोलि तपाईँको चाहिँ यो यहाँ पुरै फर्स बनाइदियो भने पानी पर्दाखेरि यहाँ चाहिँ बालीहरू चाहिँ राख्न सकियो होइन।
कुखुरा सङ्ख्याले कम छ।
कुखुरा मैले घटाएको, लोकल कुखुरा डिमान्ड नै छैन अहिले।
ए अब एउटा कुरा सर, अब तपाईँ एउटा कृषि विकास शाखाको शाखा प्रमुख पनि हुनुहुन्छ स्थानीय सरकारको, त्यही माथि अहिले एउटा यो स्थानीय भनौँ न बर्दिया जिल्लाको एउटा चाहिँ अगुवा कृषक जस्तै पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँलाई एउटा एकातिर कृषि विकास शाखा पनि सम्हाल्नुपर्ने र घर व्यवहार र यो एउटा फार्म पनि सम्हाल्नुपर्ने कतिको चुनौतीहरू छ होइन? अब यही चिजलाई चाहिँ म अगाडि प्रमोट गरिरहन्छु, यही ठिक छ, जति चुनौती आयो भने भन्ने छ कि होइन?
हजुर,
कर्मचारीहरू कसरी व्यवस्थापन गर्नुभएको छ यो पक्कै पनि सम्झिनु त सम्भव त छैन।
यो सोच्ने विषय हो,
छैन।
कसरी तपाईँले कतिको चुनौतीहरूसँग कसरी लडिरहनु भएको छ?
यो एकदमै गुड प्रश्न राख्नुभयो।
यो मैले पनि सोचिरहेको।
अब यो चाहिँ के छ भन्दा यो एउटा फर्म उद्यमीले गर्न नसक्ने कुरा, अब एउटा चाहिँ स्टाफ के अरे कर्मचारीले चाहिँ बाटोसम्म, यसमा जनशक्ति बाहिरको एकजना पनि छैन। यसमा म्याडम पनि फेरि मेरो क्याम्पसतिर पढाउने, बिहान 6 बजी गए 10 बजी आउने, म 10 बजी गएँ भने 5 बजी आउने, त्यसले गर्दा जनशक्ति पनि हामीसँग छैन। अब घरमा भाइ बुवा आमा हुनुहुन्छ, अब त्योभन्दा बाहिरको जनशक्ति हामीसँग सिजनमा अहिले जस्तो अहिले लेबर लगाइरहेको छौँ होइन, काम जस्तो रोप्ने बेलामा गोडमेल गर्नेमा अब लगाउँला त्यो आफ्नो ठाउँमा छ होइन। अब के छ भन्दा सबभन्दा जाँगर र आँट रहेछ कि। मलाई के थियो भने पहिलेदेखि मैले कृषि पढ्नुको उद्देश्य चाहिँ एउटा इनोभेटिभ केही गर्छु भन्ने थियो कि। त्यति बेला मैले +2 साइन्स गरिसकेपछि बिएससी रोज्नुको अर्थ मैले केही इनोभेटिभ आइडियाहरू निकाल्ने, किसानहरूलाई सँग ल्याउने भन्ने थियो। त्यसले गर्दा त्यही मेरो चाहिँ दिमागमा रहिरहने भएको हुनाले म खाली टाइम पाएँ भने तपाईँको फर्ममै हो कि, म कहीँ घुम्न पनि मलाई मन लाग्दैन, यही फर्ममा काम गरिरहँदा एकदम रमाइलो लाग्छ। त्यसले गर्दा चाहिँ यो काममा म बिहान 4 बजे उठेर म ड्युटी सुरु हुन्छ मेरो, म 9:30 बजीसम्म चाहिँ आफ्नो फर्ममा हुन्छु। त्यसपछि अब खानासाना खाएर अफिस गइन्छ। आज तपाईँहरू आउनुहुन्छ भन्ने चाहिँ उहाँ सुनेर मैले चाहिँ अब अर्कैलाई जिम्मा दिएर आज चाहिँ हाम्रो विनय सर हुनुहुन्छ, उहाँलाई ल तपाईँ आज गर्नु होला, खजुराको टिम आउँदै हुनुहुन्छ, फेरि अब कति बेला आउनुहुन्छ के आउनुहुन्छ थाहा हुँदैन नि त होइन। त्यहाँ भइसकेपछि फेरि अब टाइम दिन पऱ्यो अफिसमा, त्यसले गर्दा चाहिँ म यसरी चाहिँ टाइम मिलाउँछु। र प्रायः जसो के हुन्छ भन्नुहुन्छ साँझ म चाहिँ 10 बजीभन्दा अगाडि चाहिँ अब मेरो ड्युटी सकिँदैन, यहाँ बत्ती सत्ती बालेर हुन्छ के गरेर हुन्छ, त्यसरी चाहिँ म काम गर्छु। अनि एकदम मेरो सेड्युल चाहिँ एकदम प्याक हुन्छ कि होइन, एकदम प्याक हुन्छ हरेक कुरा चाहिँ। जस्तो अब बिहानमा बच्चालाई पनि अब तयारी गर्नु पऱ्यो, पढाउनु पनि पऱ्यो होइन, एउटा बच्चा छ होइन, अब खाना पनि पकाउनु पऱ्यो बिहानको समयमा, यता खाना पाकिरहेको हुन्छ, उता बच्चालाई चाहिँ होमवर्क पनि दिइरहेको हुन्छु, उता आफू तयारी पनि गरिरहेको हुन्छु, यता फर्मतिर चाहिँ खसी बोका सबैलाई चाहिँ होइन म्यानेज गरिरहेको हुन्छ। त के रहेछ भने इच्छा शक्ति हो क्या सबभन्दा ठुलो कुरा। अब मेरो अहिले तपाईँको हाम्रो म्याडम र मेरो चाहिँ गरेर वर्षमा 10-12 लाख रुपियाँ कमाइ हुन्छ। स्यालेरी चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ सेभिङ गर्ने हो कि, हामीले अब किनभने घरमा माछा मासु किन्न परेन, तरकारी किन्न परेन, फलफुल किन्न परेन, अनाज किन्न परेन, झन् उल्टै हामी यहाँ वर्षबाट 4-5 लाखको बेच्छौँ फर्मबाट। भनेपछि अब स्थानीय तहको एउटा ब्युटी भनेको के रहेछ भने अब आफ्नो घरपाइक जागिरी हुने, बचेको समयलाई चाहिँ फुल्ली काम, यो कृषिको काम गर्नलाई तपाईँलाई जागिरले छेक्छ छेक्दैन नि त। हो अफिसको टाइममा नभ्याइ होला, त्यस्तो बेलामा बिदा बस्ने कुरा होला अथवा चाहिँ कोही मान्छे लगाउने कुरा होला, त्यसरी म्यानेज चाहिँ गर्न अलिक चुनौती छ। यसरी चाहिँ मैले म्यानेज गरिरहेको छु।
टोटल एरिया चाहिँ कति हो?
यो 1 हेक्टर हो। 1 हेक्टरमा पनि के छ भने मेरो चाहिँ 14 कट्ठा छ यहाँ, 14 कट्ठा चाहिँ बुवा आमा भाइहरूको छ। त्यसरी चाहिँ 28 कट्ठा।
ठिक छ, ल हामी यसको अन्त्यमा छौँ।
हजुर
अब एउटा चाहिँ विभिन्न सङ्घ संस्थाले तालिम सञ्चालन गरिरहेको बेला या सरकारी दिनको होस् या 30 दिनको होस् 15 दिनको होस् होइन, बर्दिया चाहिँ यहाँ चाहिँ बाँकेमा या तालिम गरिरहेको बेला विभिन्न स्कुलहरू पनि तपाईँको फार्ममा चाहिँ फिल्ड भिजिट गर्न आइरहेको हुन्छन्।
हजुर,
अब यही भन्यो भने आज कृषि व्यवसाय प्रबन्धन तथा तालिम केन्द्र चाहिँ तपाईँलाई छान्यो, यो सफलतामा चाहिँ तपाईँ आफ्नो भ्यू चाहिँ के राख्न चाहनुहुन्छ?
यसो छ। यो सफलतामा मेरो भ्युज त के हो भन्नुहुन्छ भने जस्तो एउटा इनोभेटिभ काम गर्यो भने त्यसको चाहिँ के हुन्छ, चर्चा हुन्छ। हामीले चाहिँ जे काम गर्छौँ नि 10 to 5 office त सबैले गर्छ, एउटा सामान्य कर्मचारीलाई त एउटा अफिसियल रूपमा मात्रै चिन्ने हो नि त। अब यो त के भयो भने एक्स्ट्रा काम भयो नि त। एक्स्ट्रा काम हुँदाखेरि चाहिँ यसले चाहिँ के हुने भयो त भन्दा यसले चाहिँ चर्चा परिचर्चा हुने भयो कि। जस्तो अब मलाई चाहिँ सायद मलाई लाग्छ नेपालमा धेरै जसो मान्छेहरूले चिन्नुहुन्छ कि। अब यो चिनिने आधार के भयो त भने बिएससी गरेका त मान्छे यहाँ त धेरै छन् त, अफिसमा काम गर्ने अफिसरहरू पनि धेरै हुनुहुन्छ। तर चाहिँ एउटा चिन्नका लागि चाहिँ मैले के गरिरहेको छु त भन्दा एक्स्ट्रा आफ्नो इनोभेटिभ आइडियाहरू सेयर गरिरहेको छु होइन, मान्छेहरूलाई परामर्श गरिरहेको छु। त्यसले गर्दा चाहिँ अब सङ्घ संस्थाहरूले मलाई बिलिभ गर्नुहुन्छ धेरै। अब सिमेन्ट जस्तो संस्थाले यहाँ चाहिँ अब मकैको हब बनाएको।